विस्तार हुन्छ?
भएको भएछ नि, भएको भएछ नि, भएको भएछ नि, भएको भएछ नि।
प्रधानमन्त्रीज्यू, मन्त्री परिषद कहिलेसम्म विस्तार हुन्छ?
भएको भएछ नि, भएको भएछ नि, भएको भएछ नि, भएको भएछ नि।
अबको प्रधानमन्त्री को बन्नुपर्छ र कसलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ? यस्तै किसिमको अहिले सोसल मिडियामा धेरै भाइरल भइरहेछ साथीहरू। जस्तै कि सोसल मिडियाकै हिसाबले हेऱ्यो भने अहिले सबभन्दा अगाडि रबि लामिछाने नै हो। तर यसमा चाहिँ धेरै कमेन्ट पनि यस्तो आइराखेको छ कि सोसल मिडियाको बलमा के चुनाव जित्न सक्छ, सोसल मिडियाको कति छ पावर, के कति छ, त्यो जुन साथीहरूले यस्तो कमेन्टमा लेख्दै हुनुहुन्छ नि, उहाँहरूको लागि यो भिडियो खास गरेर मैले बनाउँदैछु। जस्तै कि तपाईहरूले भन्नुहुन्छ कि सोसल मिडियाको बलमा के चुनाव जित्न सक्छ। आज भोलिको जमाना सोसल मिडिया नै हो साथीहरू। सोसल मिडियाकै बलमा राष्ट्रिय स्वतन्त्र पार्टी 20-22 सिट पहिलाको चुनावमा ल्याएकै हो, त्यो यताउतिको होइन, त्यो सोसल मिडियाकै बलमा हो। र सोसल मिडियाको तागत कति छ त्यो बिस्तारै तपाईँले पनि एकदमै राम्रोसँग बुझ्नुहुन्छ। तर पनि ठिकै छ, तपाईँ आफ्नो धारणा राख्नुभयो, धेरै राम्रो भयो होइन। सबैजना आफ्नो धारणा राख्न पाउँछ, स्वतन्त्र अधिकार छ। तर पनि मैले भिडियो बनाउनुको खास कारण अब तपाईँहरूसँग सोध्ने बेला आयो। सोध्ने बेला के आयो भने अब तपाईँले चाहिँ प्रधानमन्त्रीको रूपमा कसलाई हेर्न चाहनुहुन्छ? 1 नम्बर रबि लामिछाने, 2 नम्बर बालेन शाह, 3 नम्बर हर्क साम्पाङ। तर यो कुरो पनि मैले एकदमै स्पष्ट गर्नै पर्छ, यिनीहरू एक ठाउँमा हुन अहिलेको लागि इम्पोसिबल छ, एक ठाउँमा हुन सक्दैन। धेरै जस्तो मेरो कमेन्टमा यो पनि आइराखेको छ कि यिनी तिनैजना नेता एकै ठाउँबाट उठ्नु पर्यो कि हामी जनताको लागि पनि सजिलो हुन्छ। तर अहिलेको स्थिति हेर्दाखेरि म अहिले नै तपाईँहरूलाई भनिदिएको कि यो जति छ नि एक ठाउँमा हुन सक्दैन अहिलेको स्थितिको हेऱ्यो भने। अब अगाडि अब भविष्यमा के हुन्छ त्यो भविष्यको कुरो हो, त्यो म पनि भविष्यवाणी गर्ने मान्छे त होइन। तर अहिलेको लागि यिनीहरू एक ठाउँमा हुँदैन। यदि एक ठाउँमा हुँदैन भने तपाईँको भोट कसलाई? रबि, बालेन, हर्क तिनजनामा एकजनालाई त रोज्नै पर्यो। यदि यही तिनजनामा एकजनालाई रोज्नुहुन्छ भने कसलाई रोज्नुहुन्छ? त्यो एकदमै इम्पोर्टेन्ट छ। त्यो चाहिँ तपाईँहरू आफ्नो भोट चाहिँ कमेन्टमा दिनुहोला। अब त भोटै भन्नु पर्यो होइन, चुनाव पनि नजदिक आइरहेछ। तर यसमा पनि अब धेरैजनाले यस्तो पनि भन्नुहुन्छ कि रबि लामिछाने अहिले पनि कारागारमै हुनुहुन्छ र कारागारबाट उहाँले चाहिँ इलेक्सन लड्न पाउँछ र यस्तो पनि भन्नुहुन्छ। तर उहाँ साथीहरूको लागि पनि म भन्छु, हेर्नुहोस्, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस् या रबि लामिछाने भन्नुहोस्, रबि लामिछाने भन्नु बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी भन्नु बित्तिकै रबि लामिछाने, यसमा कुनै it but केही छैन। त्यसैले यदि राष्ट्रिय स्वतन्त्र पार्टी जित्यो भने, बहुमत ल्यायो भने रबि लामिछाने त्यतिकै पनि प्रधानमन्त्री बन्न पाउँछ। त्यही भएर साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक अनि च्यानलमा नयाँ आउनु छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। हस् त, धन्यवाद।